भुजुङ्गामा अब यस्तै कोइबो निर्माण गर्ने भनेर आज चौथो दिन, अन्तिम दिन तमु पेलु सङ्घमा प्रोग्राममा आएको छु। आज फरक ड्रेसमा हेर्न सक्नुहुन्छ। किन हो र यसरी लजाउने? अहिले चाहिँ म तल बारीतिर जाँदैछु। दुईटा गरा काटिसकेँ, हेर्नु होला। ल, यो चाहिँ नेदा र गाईको दुध। पूजा गर्न जान लागेको, यहाँ हेर्न सक्नुहुन्छ दुध। Hello, good morning everyone, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। म हुँ गोरे गुरुङ। आज पनि फेरि अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ हामी भुजुङ्गामा अब यस्तै कोइबो निर्माण गर्ने भनेर आज चौथो दिन, अन्तिम दिन तमु पेलु सङ्घमा प्रोग्राममा आएको छु। आज फरक ड्रेसमा हेर्न सक्नुहुन्छ, यति मजाको ड्रेस है। मजाले नाच्नुपर्छ। अब भुजुङ्गामा चाहिँ यस्तै कोइबोदी निर्माण गर्ने रे। त्यसको लागि हामी बृहत् सांस्कृतिक अभियानमा चन्दा, आर्थिक सङ्कलन गर्दैछौँ। अब चाहिँ हामी डान्सको पर्खाइमा छौँ। हेर्दै गर्नुहोला आजको भिडियो, कति पनि गाह्रो नमानिकन। सबैजना यसरी रेडी हुँदैछन् है।
चाहिँ गोरे गुरुङको मेकअप भइरहेको छ। अनि यहाँ चाहिँ सबैजना रेडी हुँदैछ डान्सको लागि। हाम्रो गाउँमा नि यस्तै घर बनाउन लागेको है साथीहरू, कोही घर।
ल, हाम्रो गाइजहरू चाहिँ अहिले खाजा खाँदैछ। किन हो र यसरी लजाउने? हिजोतिर त्यत्रो बोल्ने मान्छे अहिले लजाउने।
प्रतिमा भ्लग।
प्रतिमा भ्लग।
बेसी भोक लागेर।
ल, खाजा खाँदैछौँ है। तिन। ल साथीहरू, फेरि पनि वेलकम गर्न चाहन्छु। भ्लगको स्टार्ट चाहिँ मैले अस्ति नै गरिसकेको थिएँ। बिचमा धेरै ग्याप भयो, किनभने म पनि बिरामी थिएँ र प्रोग्रामतिर अलिक व्यस्त थिएँ। त्यही भएर म चाहिँ हिजो मात्र पोखराबाट गाउँ आइसकेँ।
अब चाहिँ भ्लग अलि कन्टिन्यू आउँछ है त साथीहरू। र अहिले चाहिँ म तल बारीतिर जाँदैछु। अब चाहिँ यो कोदोको नलहरू काट्नुपर्ने हुन्छ। ल साथीहरू, म चाहिँ खेतमा आइपुगेँ, हेर्नु होला। अब चाहिँ यो सबै क्लियर गर्नुपर्ने हुन्छ। अब चाहिँ बाँझो मार्ने समय अब भइसकेको छ। ल साथीहरू, मैले चाहिँ दुईवटा गरा काटिसकेँ, हेर्नु होला। मौसम यस्तो छ, पानी पर्न लाग्छ। अब यहाँ चाहिँ आगो बाल्छु म। ल, हेर्न सक्नुहुन्छ। धुवाँ, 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 धुवाँ डेन्जर आयो गाइज। ल साथीहरू, म चाहिँ काम गरेर अब घरतर्फ जाँदैछौँ। आज चाहिँ आयोजमर पनि जानेछौँ हामी। भोलि चाहिँ आयोजमरको दर्शन रहेको छ। हामी चाहिँ अब बेलुका बेलुका जान लागेको। भोलि चाहिँ शिवरात्रि रहेको छ। भुजुङ गाउँमा चाहिँ एकदमै ठुलो ठुलो पूजा हुनेछ माथि डाँडामा। हामी चाहिँ त्यहीँ जान लागेको। म चाहिँ अहिले साथीहरू पर्खिँदैछौँ र त्यहाँ चाहिँ झ्याप ग्रुप र उनीहरूको थिमा रिमाद्वारा त्यहाँ चाहिँ पूजा गर्न आउनेहरूलाई चिया चिउरा, एकदमै खाजाको व्यवस्था रहेकोले हामी पनि दाइहरूलाई सघाउन अहिले जान लागेको। कतिपय साथीहरू चाहिँ गइसक्यो, हामी चाहिँ तिन चारजना छौँ। अब हिँड्न लागेको है त। ल, आजको भिडियो कति पनि गाह्रो नमानिकन अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त साथीहरू। ल, एकदमै लामो समयपछि फेरि भ्लग लिएर आइसकेको छु। सहरको भ्लग भन्दा नि गाउँको भ्लगलाई अलिकति प्राथमिकता दिउँ भनेर मैले चाहिँ त्यहाँतिर त्यति खासै भिडियो बनाएन, भ्लग बनाएन भनौँ। ल, आजको भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला। म चाहिँ अहिले साथीहरू कुर्दैछु, हेरौँ कति बजी आउँछ साथीहरू, कति बेला आउँछ, आउँदैछ भन्दैछ है। ल, अहिले भेट्नेछौँ। ल है, यो चाहिँ घेदारा गाईको दुध हेर्नु होला। यसको व्यवस्था पनि छ है, पूजा गर्नको लागि यो चाहिँ युज गरिन्छ। यति धेरै छ है, एक डोको बनाएर राखेको छु, हेर्न सक्नुहुन्छ। ल, यहाँ चाहिँ उखु देख्न सक्नुहुन्छ। यो चाहिँ आज राति मजाले पड्काउने छौँ हामीले।
सेबा।
फुरफुर तरिबा।
सेबा। ल, ल, उखु फुटाउनु, ल, ल, ल। फेला बाटो बता।
ल, यहाँ चाहिँ दुध बाँड्दैछ है, दुध हाम्रो सोल्टीले।
अरे सोल्टी।
ल, यो या उहाँ पूजा ल।
ए गोरे, के प्रचार ना?
ल है, हामी चाहिँ अब पूजा गर्न जान लागेको। यहाँ हेर्न सक्नुहुन्छ दुध। ओइ, यो या अहिले चाहिँ 2 बजिसक्यो है। हामी चाहिँ यसरी आगो तापेर बसिरहेको छौँ केटाहरू। ल है त, अब हामी जान्छौँ। माथि चाहिँ भिडियो गर्न पाउँदैन, सो डाइरेक्ट अहिले हामी भेट्नेछौँ है त।
कुर्ले, कुर्ले। ले, वले लु, यो प्लिज के मल्ला? ए, फजो कोन ला, आजो, खिबा, वल या निबा।
ल, यहाँ चाहिँ सबैजना पूजा गरेर यहाँ चिया र चिउरा खाँदैछन्, हेर्नु होला। यसरी व्यवस्था गरेको छ है।
भुजुङ गाउँ चाहिँ यता। ल, सन्तानेश्वर महादेवको दर्शन पनि गरियो। हामी चाहिँ अब गाउँतर्फ जाँदैछौँ। हिजो नै आएको थियो हामी चाहिँ, रातभरि बिना सिरक त्यहीँ सुत्यो। अनि अहिले चाहिँ चियासिया खाएर रातभरि उखुसुखु पड्कायो मजाले है। अब चाहिँ डाइरेक्ट गाउँ जानेछौँ अनि त्यतै भेट्नेछौँ है त। ल साथीहरू, हामी चाहिँ एजमरको दर्शन गरेर पनि घर आइपुगिसक्यौँ। त्यहाँको हरेक गतिविधिहरू चाहिँ खिच्न नमिलेर मैले खिचेन, त्यहाँ चाहिँ खिच्नुहुन्न भन्दै आजको भिडियो यति नै गर्न चाहन्छु। अब चाहिँ भ्लग अलि कन्टिन्यू आउनेछ है त भन्दै आजको भिडियो यति नै गर्न चाहन्छु गाइज। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरेर च्यानललाई माया गरिदिनु होला भन्दै आजको भ्लग यति नै गर्न चाहन्छु गाइज। फेरि भोलिको भ्लगमा भेट्ने बाचासहित म पनि बिदा हुन चाहन्छु। Bye bye guys, bye bye.